5000को यो रहेछ, 1000को यो तिब्बतमा प्रवेशको, 1000को, 500को, हैन 1000को कति ठुलो यार ढोकी पनि। Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. हजुरहरूले देखिरहनु भएको यो ठाउँ चाहिँ काठमाडौँको राष्ट्रिय सङ्ग्रहालय छाउनीको हो है। यतापट्टि चाहिँ आर्मीसँग सम्बन्धित सङ्ग्रहालय रहेको छ भने चाहिँ यो चाहिँ राष्ट्रिय सङ्ग्रहालयसँग सम्बन्धित रहेको छ। र यो बाटो चाहिँ यो सीतापाइलाबाट यता आउँछ र यहाँबाट थोरै अगाडि माथितिर जाने त्यो जङ्सनबाट त्यो पिपल ग्रुपबाट थोरै अगाडि गइसकेपछि चाहिँ आर्मीको छाउनी हस्पिटल र स्वयम्भू पुग्न सकिन्छ भने यो बाटोबाट चाहिँ हामी थोरै पर पुगिसकेपछि हामी यही बाटोबाट सुन्धारासम्म जान सक्छौँ है। अब चाहिँ म यो मुख्य प्रवेशद्वारमा आइसकेको छु र यो मुख्य प्रवेशद्वारबाट चाहिँ हजुरहरूलाई म भित्र के के छ सम्पूर्ण दृश्यहरू चाहिँ देखाउनेछु। विशेष गरेर आजको यो भिडियो हजुरहरूलाई चाहिँ इतिहाससँग सम्बन्धित रहेर एकदमै बुझ्न चाहनुहुन्छ भने चाहिँ आजको यो भिडियोमा त्यससँग सम्बन्धित रहनेछ है त। यो चाहिँ मुख्य प्रवेशद्वार हो र गेट पनि एकदमै भव्य देख्न सक्छौँ हामी है। यहाँ चाहिँ राष्ट्रिय सङ्ग्रहालय भनेर अङ्ग्रेजी र नेपालीमा लेखिएको छ, नेसनल म्युजियम अथवा राष्ट्रिय सङ्ग्रहालय भनेर त्यहाँ लेखिएको छ है। यो चाहिँ राष्ट्रिय सङ्ग्रहालयको मुख्य प्रवेशद्वार हो। एकदमै भव्य हुनुका साथै एकदमै कलात्मक देख्न सक्छौँ। र हजुरहरूलाई चाहिँ अब म यहाँबाट यता टिकट काउन्टर छ र टिकट काउन्टरमा चाहिँ हजुरहरूले नेपाली एकजना बराबर 25 रुपियाँ र मोबाइल अथवा अन्य यस्तै सामग्री लानुहुन्छ भने चाहिँ 50 रुपिस गरेर टोटल 75 कस्ट पर्न आउँछ र बल्ल हजुरहरूले चाहिँ भित्र छिर्न पाउनुहुन्छ। अब म हजुरलाई चाहिँ भित्र लैजान्छु है त। ल, यही हो टिकट काउन्टर चाहिँ, यहाँ टिकट काट्न सकिन्छ है। टिकट दरको बारेमा पनि हजुरहरूलाई म यहाँ देखाइरहेको छु। र टिकट दर चाहिँ नेपाली दर्शकको लागि, नेपाली विद्यार्थीको लागि 10 रुपियाँ, नेपाली दर्शक 25, मोबाइल डिजिटल क्यामेरा लैजाँदाखेरि 50, भिडियो क्यामेरा लैजाँदा चाहिँ 100 रुपियाँ लाग्दो रहेछ। र यही हो। अनि सार्क राष्ट्रलाई चाहिँ 50 रुपियाँ, अनि सार्क राष्ट्र बाहेक अन्य मुलुकका नागरिकलाई 150, अनि सार्क राष्ट्रका मानिसहरूले मोबाइल क्यामेरा लाँदा 100 रुपियाँ र भिडियो क्यामेरा लैजाँदा चाहिँ 150 र अन्य मुलुककोलाई चाहिँ 200 रुपियाँ यसरी निर्धारण गरिएको रहेछ। अब यो चाहिँ इन्ट्रान्स भनेर लेखेको छ, यहाँबाट भित्र छिर्छौँ है। र अब यहाँ चाहिँ सङ्ग्रहालय हो, त्यो भएको कारणले यहाँ चाहिँ के के छ म देखाउँछु है त।
यो सङ्ग्रहालयमा मान्छेको छुट्टै र मोबाइल लगेर भिडियो फोटो खिच्ने चाहिँ छुट्टै प्राइस राखेको रहेछ। र मैले फोटो मोबाइल सहितको चाहिँ पैसा तिरेको थिएँ, तर लास्टमा चाहिँ भिडियो खिच्न पाइँदैन भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। त्यसैले कतिपय ठाउँको चाहिँ मैले आवाजबाट नभई भिडियो मात्र दृश्य मात्र राखेको छु होइन। त्यो भएर हजुरहरूले चाहिँ यो दृश्य हेरेर पनि यहाँ कस्तो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु होला भनेर अनुरोध गर्न चाहन्छु। किनभने सुरुमै भिडियो बनाउन पनि मिल्छ भन्ने कुरो भएर म यहाँ छिरेको, भित्र छिरिसकेको छु। र भित्र हेर्दा चाहिँ रुखहरू छ, विभिन्न प्रजातिका फुलहरू देख्न सक्छौँ है। र यतापट्टि मुख्य प्रवेशद्वारको भित्री साइड भइगयो। अहिले चाहिँ एकदमै धेरै घाम लागेको छ, चर्को घाम लागेको छ। र यता पछाडिपट्टि चाहिँ होइन टुरिस्टहरूको पनि चहल पहल देख्न सक्छौँ। र बिचमा चाहिँ एउटा गुम्बा जस्तो के हो त्यो, म त्यो नजिकै गएर पढेर चाहिँ हजुरहरूलाई सुनाउने छु है। यहाँ रुख छ एउटा, र यहाँ चाहिँ ससाना बिरुवाहरू पनि देख्न सक्छौँ। ठिक ठिकै छ यहाँसम्म चाहिँ। अब म सबैतिर घुमेर हजुरहरूलाई देखाउँछु कस्तो छ भनेर होइन। भिडियो बनाउनको लागि कतिको उपयुक्त ठाउँ छ भनेर हजुरहरूले पनि मूल्याङ्कन गर्नुहोला होइन। म चाहिँ पहिलोपल्ट यहाँभित्र आएको भएको कारणले चाहिँ यहाँ यता यो ठाउँ ठिकै लागिरहेछ। अब म जान्छु है। अब पहिला चाहिँ यतातिर जान्छु, यस्तो अलिकति घुम्न लायक ठाउँहरू कता छ भनेर चाहिँ हेर्न जान्छु है त। अब ल प्रवेश चाहिँ गर्दैछु है। यहाँ ठाउँ घुम्ने ठाउँहरू चाहिँ यस्तो ढुङ्गा बिछाइएको छ भनौँ न। र फुलहरू देख्न सक्छौँ।
你都没给我开这 个给，逗一下我了。
ठिक ठिकै छ, त्यस्तो धेरै सङ्ग्रहालयको जुन राष्ट्रिय सङ्ग्रहालय भनिन्छ त्यो दृष्टिकोणमा चाहिँ मैले यो त्यस्तो खालको गजब चाहिँ मैले महसुस गरेको छुइनँ।
翻这个没说两块。
म भित्र जानेछु, अब गइसकेपछि हजुरहरूलाई सबै कुराहरू देखाउनेछु है त। कति ठाउँमा चाहिँ एकदमै उपयुक्त हुन्छ होइन, घुमिसकेपछि छुट्टै आनन्द हुन्छ। त्यो खालको चाहिँ यहाँ छ कि छैन म देखाउनेछु हजुरहरूलाई है। अब त्यहाँ चाहिँ त्यो के हो सबै चिजहरू म देखाउँछु हजुरहरूलाई। बगैँचाहरू चाहिँ सुन्दर तरिकाले निर्माण गरिएको छ, तर पनि एकदमै धेरै चाहिँ मलाई जुन तरिकाले सोचेर म यहाँभित्र छिरेको त्यो चाहिँ मलाई अलिकति महसुस भइरहेको छैन कि। हुन्छ नि, अहिले त एकदमै प्राचीन तथा ऐतिहासिक प्रतिनिधित्व गर्ने कुराहरू हुनुपर्छ। यहाँ चाहिँ भगवान् बुद्ध भगवान्को मूर्ति छ है। यहाँ चाहिँ पानी छ, पानीको बिचमा यसरी निर्माण गरिएको छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ
你多装一都塞，
ल यस्तो छ,
那个买妈咪妈咪给我上了。
ठिकै छ। अब यहाँ चाहिँ भित्र छिरौँ, यहाँ चाहिँ के के छ यतापट्टि पनि रहेछ, यता पनि के छ, यता पनि छिरौँ ल। त्यो गेट क्रस गरेर पाइन्छ पाइँदैन, र पाइयो भने चाहिँ जानेछु, नत्र मसँग ब्याट्री पनि छैन, कम छ। यहाँभित्र पनि छिर्ने चाहिँ यो के हो, एकदम पुरानो सङ्ग्रहालय अथवा पुरानो डिजाइनमा बनाइएको बिल्डिङ देख्न सक्छौँ। यहाँ चाहिँ के लेखेको छ, यो चाहिँ बुद्ध कलाशाला जाने बाटो भनेर भनेको छ। बुद्ध कलाशाला भन्दो रहेछ त्यसलाई चाहिँ। अनि त्यसपछि यसलाई जुद्ध जातीय कलाशाला भन्दो रहेछ, यसलाई जुद्ध जातीय ऐतिहासिक भवन जाने बाटो भनेको चाहिँ यो चाहिँ यतातिर होला है। अब म यहाँभित्र छिर्छु। यहाँ चाहिँ गरुडको होइन, गरुडको मूर्ति देख्न सक्छौँ। र दुईतिर छ गरुडको गेट, मुख्य प्रवेशद्वार हो यो चाहिँ। यहाँबाट चाहिँ भित्र जुद्ध शमशेर जबराको विशेष कृतिहरू छ जस्तो लाग्यो मलाई है, कलात्मक शैलीमा बनाइएको। ल हेर्नुहोस् है, यो प्रवेशद्वार, म भित्र छिर्छु। अब जुद्ध शमशेरकै जुद्ध जातीय कलाशाला भनेको छ यो है, यता साइडमा लेखेको, माथि चाहिँ यस्तो छ। म भित्र छिर्छु, अब भित्र प्रवेश गर्दैछु।
भगवान विष्णुको मूर्ति देख्न सक्छौँ है, एकदमै दामी छ, एकदमै कलात्मक शैलीमा निर्माण गरिएको छ। यता पनि छ है, दामी छ। ल अब यतातिर चाहिँ हैन जुद्ध शमशेर ले चाहिँ बनाउनु भएको भगवानसँग सम्बन्धित विभिन्न हैन पुराणहरू ग्रन्थहरूमा उल्लेख भए अनुसार चाहिँ विभिन्न त्यो पेन्टहरू रहेछ, चित्रहरू रहेछ हैन, चित्रकलाहरू राखिएको रहेछ। त्यतातिर चाहिँ भिडियो खिच्न पाइएन। अब यतातिर चाहिँ म एकदमै कलात्मक शैलीमा बनाइएको टुँडालहरूमा के यसरी मन्दिरहरूमा राखेको हुन्छ नि देवी देवताहरू, एकदमै कलात्मक शैलीमा बनाइएको देवी देवताहरूको यो टुँडालहरू भनिन्छ है। यसलाई चाहिँ काठमा चाहिँ कुदिएको विभिन्न देवी देवताहरूको कुदिएको यो आकर्षक शैलीमा बनाएको छन्। यस्ता चिजहरू चाहिँ यहाँ राखेको छ, एकदमै कलात्मक शैलीमा बनाएको छ, राम्रो छ। ल एकदम दामी छ होइन। र यतातिर यो चाहिँ विद्याधर भन्छ, 18औं शताब्दीमा बनाइएको रहेछ यो चाहिँ। यो जुन यस्तो तरिकाले ढोकामा राख्नको लागि ढोकाको माथिपट्टि राखिन्छ कि त्यो चाहिँ विद्याधर भन्दो रहेछ। यो चाहिँ विद्याधरको यस्ता सुन्दर काष्ठकला प्राय मन्दिरको मूल प्रवेशद्वारको दायाँ बायाँ देख्न सकिन्छ, मूल प्रवेशद्वारमा राखिएको हुन्छ कि यो। अनि त्यसपछि यो पनि सूर्यजाल भन्दो रहेछ, हेर्दाखेरि चाहिँ सूर्य जस्तो आकृतिको देखिँदो रहेछ सूर्यजाल। यो 19औं शताब्दीमा बनाइएको रहेछ। अनि त्यसपछि नेपाली काष्ठकला भन्यो। अब यो चाहिँ भैरव, काल भैरव, भैरव भन्छ, यो 18औं शताब्दीमा बनाएको रहेछ। ल त्यसरी कुँदेर चाहिँ बनाइएको रहेछ है, एकदम कलात्मक छ। अनि लक्ष्मीनारायण भगवानको यो चाहिँ यसरी बनाइएको रहेछ, लक्ष्मीनारायण भगवानको 19औं शताब्दीमा बनाएको रहेछ। ल यो चाहिँ नारायण बुढा भगवानको यो 18औं शताब्दीमा यो पनि निर्माण भएको छ है। ल यो पनि भगवानको 19औं शताब्दी 18औं शताब्दीमा चाहिँ निर्माण भएको रहेछ। ल यो चाहिँ सम्मत पनि ल यहाँ पद्मसम्भव भनेर काठको बनाइएको छ। यो शिव पार्वती भगवानको तोरण यसरी राखेको छ। यो 17औं शताब्दीमा बनाइएको रहेछ। गणेश तोरण 19औं शताब्दीमा यसरी सिसाले राखेको छ घेरेर। राम्रो चाहिँ देखियो त्यो देवीहरू। ल फुल यहाँबाट मुख्य गेटबाट छिर्दा चाहिँ जुद्ध शमशेरको मूर्ति देखिँदो रहेछ। जुद्ध शमशेरको आकर्षक देखिएको छ, तर लाइट भएको कारणले चाहिँ अलिक राम्रो देखिएको छैन। अहिले चाहिँ देखियो है, राम्रो देखियो। आकर्षक शैलीमा बनाइएको छ टक्क। ल माया बोधि मन्दिर चाहिँ यस्तो रहेछ कतिको। अब यहाँबाट म माथि जान्छु है त, भर्याङबाट माथि के के छ देखाउँछु हजुरहरूलाई है। ल यहाँबाट चाहिँ यस्तो रहेछ यतातिर। अब यहाँबाट चाहिँ म माथि जान्छु है त, टक्क माथि जान्छु। काठहरूको बनाइएको छ होइन, भर्याङ काठहरूको र ढुङ्गा बिछ्याइएको छ। ल यहाँ चाहिँ कुमारी घरहरूको राखेको रहेछ। यहाँ चाहिँ घोडाको काठी भने चाहिँ ताप्लेजुङबाट ल्याएको रहेछ यो चाहिँ। यहाँ चाहिँ कुमारी घरको त्यहाँ राखिएको नमुनाहरू रहेछ, हस्तिहारहरू, हात्तीको दारा, यो चाहिँ हात्तीको दारा रहेछ, गहनाहरू भयो, कुमारी घरको काष्ठकारी नमुना। कुमारी घरमा चाहिँ यस्तै यस्तै काठहरूबाट बनाइएको छ, निर्माण गरेको छ, त्यसैको नमुना रहेछ। जडाउ अरे, जडाउ बस्तीहरू अरे, के हो यो खासै? लोकेश्वर भगवानको मूर्ति सजावटको लागि ठिकै रहेछ, त्यस्तै धेरै त रहन्छ। यो पनि कुमारी घरको नमुना रहेछ, काष्ठकारी घरको नमुना। यता चाहिँ के रहेछ, यता पनि भव्य तरिकाको स्ट्रक्चर चाहिँ छ, तर यस्तै छ, भव्य तरिकाको स्ट्रक्चरहरू चाहिँ रहेछ है, यस्तै यस्तै। ल डिजाइन चाहिँ भव्य छ, यस्तै राखेको छ, भव्य छ डिजाइन चाहिँ। ल हेर्नुहोस् है, ल डिजाइन चाहिँ घरहरू होइन, यो जुन सङ्ग्रहालयको भवन चाहिँ एकदमै डेन्जर छ, भव्य छ होइन। यो जुन छ वालहरू पनि एकदमै बाक्लो छ कि, एकदमै ठुलो र चारपाटे। तर यति रहेछ खासै ऊहरू चाहिँ रहन्छ कि हेर्नको लागि पुरानो पुरानो चिजहरू हेर्छु भन्ने मात्रै। यो चाहिँ बाहिरको यो बारदाले बन्द गरेको छ सेलङलाई। अब यो पनि अघि जस्तै भव्य छ, तर थोरथोरै मात्रै राखेको छ, सासानो खोकी बनाएर। अब यहाँबाट हामी छिर्छौँ, तल जान्छौँ। अघि यताबाट आएको थियौँ, अघि आएको बाटो त्यो हो, अहिले चाहिँ यहाँबाट हामी गएको छौँ है।
这个鼻子去掉，就像吃八戒上。那我说这个鼻子去掉了，那今天我们上午就是这样的。
यो पछाडिको जुद्ध कलाशालामा भएको सम्पूर्ण चिज देखाइसकेको छु हजुरहरूलाई। यहाँ चाहिँ विशेष गरेर विभिन्न देवी देवताहरूको चाहिँ काठबाट बनेको, ढुङ्गाबाट बनेको मूर्तिहरू रहेछ र भगवान् कृष्ण लगायत विभिन्न वेदहरू पुराणहरूमा चाहिँ उल्लेख गरिएको कुराहरू चाहिँ चित्रकला मार्फत प्रदर्शन गरिएको रहेछ। त्यो चाहिँ भिडियो खिच्न नपाइने रहेछ। यो चाहिँ बाहिरको यो दृश्य हो है। अघि गएको चाहिँ यही जुद्ध कलाशाला अथवा जुद्ध शमशेरको दरबार रहेछ है यो। यहाँको चाहिँ वरिपरिको यस्तो छ, यो बगैँचाहरू चाहिँ यस्तो छ है। अब यताबाट पनि देखाउँदैछु है, यस्तो छ। अब यो बौद्ध आर्ट ग्यालरी भनेको चाहिँ यो चाहिँ भगवान् बुद्ध भगवान्सँग सम्बन्धित यहाँ सम्पूर्ण चिजहरू चाहिँ राखिएको छ। त्यो पनि म हजुरहरूलाई देखाउने छु है मिलेसम्म। भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेरिरहनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब म हजुरलाई चाहिँ यहाँबाट टोइलेट चाहिँ यता रहेछ, यो बगैँचा हो है। टोइलेट पारिपट्टि रहेछ। हेर्नुहोस् है कस्तो लागिरहेको छ हजुरहरूलाई चाहिँ। अब एकपटक पनि घुम्न आउनुभएको छैन भने चाहिँ हेर्नको लागि ठिकै हुन्छ है, तर एकदमै अत्युत्तम चाहिँ छैन। अब यहाँ चाहिँ विभिन्न प्राचीन इतिहासहरूलाई झल्काउने कुराहरू राखिएकोले चाहिँ हजुरहरूलाई पनि एकदमै विशेष किसिमको यसले छुट्टै ज्ञान र पहिला पहिला कुराहरूलाई चाहिँ हजुरमा स्मरण गराउँछ। यो चाहिँ काठै काठबाट बनेको छ, तल चाहिँ इँटाबाट होइन बनाइएको रहेछ। यही हो यसको संरचना देखाउँदैछु। यहाँ चाहिँ स्टिलको दली लगाइएको छ। बौद्ध आर्ट ग्यालरी भनेर लेखेको छ। अब यहाँ चाहिँ छिरौँ है त। यसको चाहिँ गेट यहाँ छ। यो भित्र चाहिँ अब के के छ सबै कुराहरू हेर्नुहोस् है त। यो चाहिँ भगवान् बुद्धको मूर्ति देखिसकेका छौँ हामीले पर, यतापट्टि पनि देखिरहेको छौँ। यो सबै चिजहरू चाहिँ के अरे सिसी क्यामेराबाट चाहिँ मोनिटरिङ भइरहेछ। भगवान् बुद्धको शाक्यमुनि बुद्ध भनेर लेखिएको छ। यहाँ पनि दीपङ्कर बुद्ध भनेर यहाँ मूर्ति देखाइएको छ होइन। यता पारिपट्टि पनि छ। भगवान्को विभिन्न समयमा लिएको भगवान्को स्वरूप चाहिँ यहाँ देखाइएको छ है। बौद्ध धातुबाट बनाइएको 19औँ शताब्दीमा बनाएको रहेछ यो चाहिँ है। अनि तल चैत्यहरू पर पर म गएर चाहिँ देखाउँछु है त। यो चाहिँ छेउ साइडको भयो। हजुरलाई चाहिँ के छ म भित्र साइडको पनि देखाउनेछु। यो चाहिँ तराई कक्ष भन्दो रहेछ, यो चाहिँ यस्तो छ। यो चाहिँ जुनारको मूर्ति अनि त्यतिखेरको पालाको चाहिँ यो ढुङ्गाहरूबाट बनाएको मूर्तिहरू छ होइन। भित्र जन्मस्थललाई जुन कस्तो छ भनेर देखाइएको रहेछ। उता लुम्बिनीमा छँदैछ होइन। भगवान् बुद्धको बारेमा चाहिँ अलिकति विशेष सङ्ग्रहालय रहेछ यो। यो बुद्ध आर्ट ग्यालरीमा चाहिँ विशेष गरेर भगवान् बुद्धको मात्र रहेछ है। विभिन्न मूर्तिहरू होइन, ढुङ्गाको मूर्ति, पत्थरको मूर्ति होइन, अनि त्यतिखेर प्रयोग गरिएका चिजहरू, पुराना चिजहरू, चित्रकलाहरू रहेछ है। अनि त्यतिखेर युज भएका यस्ता चिजहरू यस्तो रहेछ। तेल सेल राख्ने भाँडाहरू यताउता यो चाहिँ यस्तो रहेछ। यस्तो थिएछ त्यतिखेर, यस्तो प्रयोगमा आउँथेछ। यता पनि त्यो छ हेर्नुहोस् होइन, नजिकबाट हेर्दा चाहिँ यस्तो यस्तो छ। ल यहाँ भएको चिजहरू चाहिँ यही हो है। ल भित्र राखेका चिजहरू यसरी सजाइएर सिसाले चाहिँ बाहिरबाट सेफ्टी दिएको छ, भित्र यसरी राखेको छ। यहाँ पनि भगवान्को विभिन्न पत्थरकोहरू, तामा पित्तलहरूको मूर्ति देख्न सक्छौँ है।
बुद्धको एकदमै कलात्मक शैलीमा रहेको विभिन्न धातुहरूबाट निर्माण गरिएको मूर्तिहरू देख्न सक्छौँ है हामी चाहिँ यसरी। ल हेर्नुहोस् है, तल तल चाहिँ लेखिएको छ के हो भनेर। यता पनि सिसाबाट चाहिँ यसरी सेफ्टी गरेको छ, बाहिरबाट सुरक्षित राखेको छ भगवान गौतम बुद्धको मूर्तिहरू। बुद्ध भगवान पनि धेरै प्रकारको बुद्ध भगवान हुनुहुँदो रहेछ। यहाँ लेखिएको छ रत्न सम्भव, अमिताभ बुद्ध, धेरै। हामी चाहिँ एउटा बुद्ध मात्रै चिन्छौँ। हेर्नुहोस् है, यस्तो छ वज्रधर, यो काठबाटै बनाइएको रहेछ। यो चाहिँ देख्न सक्नुहुन्छ। यस्तो चाहिँ भव्य छ बिल्डिङ चाहिँ है, एकदमै कलात्मक शैलीमा निर्माण गरेको छ, भव्य छ, भव्य चाहिँ यो भगवान बुद्ध यसरी राखेको छ। सिसाले एकदमै दामी तरिकाले सजाएर चाहिँ राखेको छ। विशेष गरेर भगवान बुद्धको मात्रै छ है यहाँ चाहिँ। ल एकदम दामी शैलीमा चाहिँ दामी तरिकाले सजाएर राखेको रहेछ। एकदमै कलात्मक शैलीमा निर्माण गरिएको देवी देवताहरू काठको, धातुको, तामा पित्तलहरूद्वारा निर्माण गरिएको छ। यो चाहिँ ढलोटबाट पनि देख्न सक्छौँ। प्राचीन समय चाहिँ विशेष गरेर ढुङ्गाको र काठबाट चाहिँ यस्ता देवी देवताहरू बनाइँदो रहेछ है त। र त्यतिखेरको समयमा चाहिँ पाइने इँटा, ल हेर्नुहोस् है, त्यतिखेर समयमा चाहिँ पाइने यो चाहिँ एकदमै ठुलो 35 सेन्टिमिटर, 23 सेन्टिमिटर, चौडाइ 6 सेन्टिमिटर, 6.5 सेन्टिमिटर हुँदो रहेछ है त। ल रुखमा टक्क मायादेवी भगवान गौतम बुद्धको आमा भित्तामा चाहिँ यसरी सजाएर भगवानहरूको चित्रद्वारा चाहिँ त्यतिखेरको समयको चाहिँ चित्रकलाबाट प्रदर्शन गरिरहेको छ है त यहाँ। ल यहाँबाट पनि त्यस्तै छ, देखाउँदैछु हजुरहरूलाई। सिसाबाट चाहिँ टक्क कभर गरेर राखेको छ है, कभर गरेर। ल हेर्नुहोस् है, भगवान बुद्धको विभिन्न आकृतिहरू। यो चाहिँ आर्य अष्ट सहस्रिका प्रज्ञा पारमिताहरू के हो, यो बुद्ध धर्मसँग सम्बन्धित ग्रन्थ। ल यसरी चाहिँ राखिएको छ है त सजाएर। ल समग्रमा भन्दाखेरि यस्तै छ है यहाँ त।
यहाँ चाहिँ विभिन्न देवी देवताहरूको मूर्तिहरू राखेको छ है। अनि त्यसपछि यो टुँडालहरू उताको जस्तो भइगयो, भैरव भगवान, विभिन्न यसलाई के भन्छ मञ्जुश्री भगवान, अमितायुष, विभिन्न देवी देवताहरूको चाहिँ काठहरूद्वारा हैन अनि ढुङ्गाहरूबाट निर्माण गरेको त्यतिखेरको चाहिँ यो मूर्तिहरू हेर्नुहोस् है, त्यो दामी छ। अनि डेकोरेसन गर्ने गरिएको यो बिल्डिङ चाहिँ भव्य छ। यहाँ पनि हैन यो चाहिँ शिलाहरू फलाम, धातु, ढुङ्गा, काठहरूबाट चाहिँ विभिन्न देवी देवताहरूको चाहिँ मूर्ति बनाइएको रहेछ। दामी छ।
होइन, त्यसरी बोल्दै भिडियो गर्न मिल्दैन।
नबोली मात्रै हो।
नबोली मात्रै।
विशेष रूपमा
यहाँ
他说他没看到过，那是不是他们根本没发现雪山？是我说了他才去。
अहिले चाहिँ म भर्खरै यहाँभित्रबाट निस्केँ। यो बुद्ध आर्ट ग्यालरी भन्ने ठाउँमा है, भगवान् बुद्धकै मात्र प्रायः जसो चाहिँ विभिन्न कृतिहरू रहेछ होइन। ढुङ्गा, काठ, धातुबाट बनाइएको विभिन्न कालखण्डमा बनाइएको भगवान् गौतम बुद्धको मूर्ति चाहिँ यहाँभित्र रहेछ होइन। अब यस टुँडालहरू पनि देखिसक्नुभयो। र अब चाहिँ यताबाट यहाँ पछाडिको बगैँचा यस्तो छ है। यता पछाडि अघिको त्यो जुद्ध शमशेरको दरबार, अब यतातिर चाहिँ यस्तो छ बगैँचाहरू। अब म यताबाट लैजान्छु है त। भिडियो खिच्न मिल्छ मिल्दैन, मिल्ने रहेछ भने फेरि खिचेर देखाउँछु। अहिले चाहिँ हजुरहरूलाई यो बुद्ध आर्ट ग्यालरीमा चाहिँ बुद्धहरूको विभिन्न दृश्यहरू देखाएँ है त, मूर्तिहरू लगायत सबै कुराहरू। अब चाहिँ म यतातिर लैजान्छु है त। अहिले ठ्याक्क यो राष्ट्रिय सङ्ग्रहालयको सेन्टरमा छु। सेन्टरमा चाहिँ यस्तो गोलो मूर्ति राखेको छ है वरिपरिको। यता चाहिँ अहिले जुद्ध कलाशाला, त्यसपछि यतातिर चाहिँ बुद्ध आर्ट ग्यालरी, अब यतातिर चाहिँ अर्को सङ्ग्रहालयतिर लैजाँदैछु। यो चाहिँ भीमसेन थापाको है सङ्ग्रहालय हो। यो चाहिँ भीमसेन थापाको सङ्ग्रहालय अथवा भीमसेन थापाको दरबार जाने बाटो है त। यो चाहिँ तोप त्यतिखेरको समयको तोप हो।
阿拉来了地铁的出来，侬出来吧。你弟弟阿拉第 三个最好准备找个地方去休息，哪能？
अर्को पनि छ यहाँ, तोपको तल चाहिँ गोला हो है। यो चाहिँ प्वाल देख्नुभयो, त्यो प्वाल छ, यो बुढाउँदै लाने चक्का। अब चाहिँ म हिस्टोरिकल बिल्डिङ भन्ने ठाउँमा जाँदैछु। ऐतिहासिक बिल्डिङ चाहिँ यहाँ छ। यसलाई चाहिँ विशेष गरेर भीमसेन थापाको दरबार पनि भन्दो रहेछ। ल यसको वरिपरिको चाहिँ बगैँचाहरू है यस्तो रहेछ, देखाउँदैछु हजुरहरूलाई। यो चाहिँ दरबार रहेछ, भीमसेन थापाको दरबार भनेको चाहिँ यही विशेष गरेर राष्ट्रिय सङ्ग्रहालय। ल यस्तो छ है। म त्यताबाट लैजान्छु है हजुरहरूलाई। ल म चाहिँ गेट नजिक आइसकेँ। 3 तलाको छ यो भवन चाहिँ, यो दरबार चाहिँ यो ठाउँमा लैजान्छु है त। अब म भित्र जान्छु। यो चाहिँ बाघ भैरव तोप, सानो तोप चाहिँ यस्तो हुँदो रहेछ। तोपको गोला है भित्र चाहिँ त्यो गोलाहरू है। त्यो चाहिँ के थियो विज्ञान ग्यालरी।
मिल्दैन।
बले यस्तो रहेछ।
बजाउँदैछ यार, कस्तो दिमाग लाग्छ।
रक्सी राख्ने भएर।
रक्सी राख्ने।
भिडियो गर्न मिल्दैन है।
8 8 8।
तपाईँले सुन्नु भएन।
8।
मकै हेर्नु ल, मकै हेर्नु ल। भयो, त्यो एकछिन माथि तलबाट देख्दैन नि।
यहाँ सुन चाँदी त हो, सुन चाँदी तामा त हो यहाँ सबै पैसा।
ए यो भएको चाहिँ सुन चाँदी तामा मात्रै हो।
हजुर।
यो शाह राजाहरूको पालामा चाहिँ सुनहरू बढी थिएछ नि।
यो त्रिभुवन वीर विक्रम शाहदेवको पालामा चाहिँ ए 50 रुपियाँको रहेछ यो, 100 रुपियाँको, 500को पनि रहेछ यो त, 250को यो, 5 रुपियाँ, 5 रुपियाँ, 500 रुपियाँको चाहिँ 2000को, यो चाहिँ 1500को। बाफ्रे बाफ, 2000, 1500। कति हो यो ठुलो? 2500को यो रहेछ, 5000को यो रहेछ, 1000को यो। तिब्बतमा प्रचलित नेपाली मुद्राहरू छ, 2000को रहेछ त्यो। बुद्धको 1500को, 1000को, 500को, होइन? 1000को कति ठुलो यार, ढोकी पनि।
भित्रका कतिपय दृश्यहरू देखाउन नमिल्ने भएको कारणले चाहिँ मैले नबोलिकन भिडियो गरेको छु।